मेरो कविताको शीर्षक छ माटोमा खिया लागेपछि। स्थानीय शिवालयमा घन्टी बजिरहँदा एक फुल आदिवासीहरू भर्खर चर्चबाट फर्किएका छन्। माथि रुखबाट एउटा देवाली चरो सिल्ली मान्छेहरूको खिलाफमा धज्जी उडाउँदै कुर्लिन थाल्छ। कुलुलुलुलु। कसो कसो पश्चिमको हावा पूर्वमा चल्यो भने, पूर्वको गीत पश्चिममा बज्यो भने, अर्थात् लेकको गुराँस बेसीमा फुल्यो भने, बेसीको खेत लेकमा चढ्यो भने सायद माटोले माटीको विश्वास गुमाउँछ। जुन बेला युधिष्ठिरका सन्तानहरू नास्तिक भइसकेका हुनेछन्, मुन्धुमका छोराछोरीहरू चर्च गइसकेका हुनेछन्, तब शास्त्रले भने झैँ अन्तिम समय आएको मान्नुपर्छ। जुन बेला सत्य तोलामा एक लाल मात्र हुनेछ अनि पानी जस्तै पन्याला मान्छेहरू जताततै बग्न थाल्नेछन्, तब यो सङ्क्रमित माटोले आफ्नो चिनारी भुल्दै जानेछ। माटोमा खिया लाग्नुको अर्थ सायद यही हो। जब पालङ सुसेल्ने ओठले हल्लेलुयाको राग अलाप्नेछ, तब लालची कस्मेटिक रङसँग आफ्नै आमाको प्राचीन अनुहार साटिनेछ र आफ्नै अनुहारप्रति आफैलाई शङ्का लाग्नेछ। तब फेरि माथि रुखबाट एउटा देवाली चरो सिल्ली मान्छेहरूको खिलाफमा धज्जी उडाउँदै कुर्लिन थाल्नेछ। कुलुलुलुलु। हो, यस्तै हुन्छ अन्तिम समय आएपछि। हो, यस्तै हुन्छ माटोमा खिया लागेपछि। हवस्, धन्यवाद।